गुड मर्निङ, नमस्ते सम्पूर्णमा। अनि आज फेरि पनि हाम्रो बिहिबारे हाट सुरु भइसकेको छ। सो म बिहिबारे हाटदेखि विविका सुब्बा हजुरहरूको लागि छोटो भिडियो बनाइरहेको छु है। सो होप तपाईँहरूले मन पराइदिनुहुन्छ भनिकन म आशा राख्दछु है। सो हाम्रो बिहिबारे हाट चाहिँ सधैँ जस्तो सुरु भइसकेको छ है। अनि मैले दोकानहरू पनि राखिसकेको छु, मैले मात्रै होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। प्रायः प्रायःले दोकानहरू लगाइसकेको छ, हाम्रो हाट सुरु भइसकेको छ है। यहाँ कतिजना आउँदैछन् भनेदेखिलाई प्रायः जस्तोले चाहिँ दोकान लगाइसकेको छ। सो आज चाहिँ मैले के के ल्याएको छु म तपाईँहरूलाई देखाउने छु, अनि साथसाथमा अरूहरूले के के ल्याएको छु जति सक्छु त्यति चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। सो सुरु भइसकेको छ हाम्रो दोकान।
अरेन्जको बजार
यहाँ हाम्रो विकास दादा,
सबै अरेन्ज देखाउँछ हामी, अरेन्ज किन्ने।
हजुर हजुर, विकास दाले भन्नुभएको सुन्तला किन्नु भएको अरे, त्यही भएर देखाइदिएको अरे, बिहानै हो।
अरेन्जको बजारहरू नि त्यहाँ अन्त।
अरेन्जको बजार अरे, अरेन्जको बजार चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भित्तामा छ हो, यहाँनिर हो। यो चाहिँ एकदमै लोकल सुन्तला सुरु भइसकेको छ। सो यो चाहिँ हो मेरो दोकान, सधैँ जस्तो है। यहाँ मेरो दोकान छ, अनि यहाँ उतापट्टि विकास दाको दोकान छ, त्यसपछि अजित दादा आन्टी होइन, त्यहाँदेखिको उता चाहिँ लोकल अरू फाल्टो हाट छ, अनि हाम्रो यतापट्टि चाहिँ लोकल हाट छ। यस कृष्ण दाजु, Good morning.
Yes, good morning.
So आज चाहिँ मैले ल्याएको छु बेसी जस्तो बगानबेली हो। बगानबेलीमा तपाईँहरूलाई कलर देखाउनु पर्दाखेरि यहाँनिर है तपाईँहरूले भन्नुहुँदै थियो मैले एकदमै स्पिड स्पिड कुदाउँछ भनेर है। सो आज म एकदमै बिस्तारीसँग देखाउने प्रयासमा। अनि यो कलर देख्नु हुँदै होला है, डिफ्रेन्ट कलर छ यसमा, टिक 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 टिकहरू यस्तो येलोहरू सबै भएको छ है। यसलाई चाहिँ भन्छ एड्रिना होइन। मैले चाहिँ आइडीसँगै लिएर आएको छु योपालि चाहिँ कतिवटा कलर्सहरू है। तपाईँहरूले बगानबेली बगानबेली सोध्नु हुँदै थियो, अनि मेरो लालुपाते सकिसकेको छ आज चाहिँ लालुपाते है। मैले के भन्छ मिकी माउस र स्काई स्टार चाहिँ अलिअलि छ भनेको थियो, सो लिएर आएको छु। अनि यो ग्लिटर मैले फेरि रिस्टक गरेको हो, यति नै छ, 4 पोट सायद होला, 4-5 पोट त्यति नै छ। अनि अब तपाईँहरूको एकदम फरमाइसमा मैले बगानबेली लिएर आइसकेको छु है त। सो देखाउनु पर्दा यो रहेको छ एड्रिना है, तपाईँले देख्न सक्नुहुन्छ। यो ग्राफ्टेड होइन, यो एकदमै ओरिजिनल प्लान्ट हो। तपाईँहरूलाई कटिङ सटिङ गर्दा कुनै पनि प्रब्लम हुँदैन है त। यो चाहिँ एड्रिना, अनि त्यसपछि यो पनि एड्रिनै हो, अनि त्यसपछि यो चाहिँ हो गोल्डन सनसाइन हो, एकदमै राम्रो कलरमा छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले महारानी कलर देख्न सक्नुहुन्छ यहाँ। यो अझै जति म्याच्योर हुँदै जान्छ त्यति राम्रो हुँदै जान्छ है। साइज तपाईँहरूले देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। आमामा हावा कति धेरै आयो। यो चाहिँ हो म्याजिक आइस, अनि यो चाहिँ हो, यो पनि म्याजिक आइसै हो, अनि यो पनि म्याजिक आइसै हो। यो पनि सायद म्याजिक भेराइटीमा पनि धेरै डिफ्रेन्ट कलर हुन्छ नि त। यो गोल्डन सनसाइन भयो होइन। अनि यसको चाहिँ मैले नाम भुलेँ, सो तपाईँहरूलाई देखाउँछु। अनि यो पनि भेरिगेटेडै हो, एक्चुअलीमा सेटिङ्समै आउँछ फ्लावर है। यो चाहिँ यो र यो चाहिँ फायरमा आउँछ है। मैले यसको नाम भुलेको छु, म तपाईँहरूलाई बताउने छु है बादमा याद भएपछि, अहिले भुलेँ। अनि योहरू फायर उतालाई हालिदिनु न अझै दादा मेरो स्कुटी प्लिज। अनि यो तपाईँहरूले देखिराख्नु भएको बगानबेलीको कलर होइन। अनि यो चाहिँ हो स्प्ल्यास, स्प्ल्यास भन्नाले यो चाहिँ टिकटिके हुन्छ है त, टिकटिके हुन्छ। यसको म मदरको पनि तपाईँलाई साथसाथमै म फुल हालिदिनेछु।
परबाट छिर्छ, तल राख्छ होइन,
दादा मेरो हालिदिनु न यहाँनिर प्लिज। अनि त्यसपछि यो पनि महारानीको भेराइटी हो, यो मलाई एकदमै मन परेको कलर चाहिँ यो हो है।
यहाँबाट छिर्दैन
मेरो चाहिँ छिर्छ यहाँबाट, यहाँ हेर्नुहोस् एकदमै राम्रो कलर छ होइन।
खै।
अनि यो चाहिँ हो व्हाइट, के चाहिँ व्हाइटमा डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू लिएर आएको छु मैले होइन। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एउटैमा सेटिङ छ है, यो तपाईँहरूले पाउन सक्नुहुन्छ यो कलरहरू पनि। यो चाहिँ नयाँ कलर हो, यसको मैले नाम भुलेँ।
ए
यो चाहिँ पिङ्क पनि एक प्रकारको पिङ्क छ, एकदमै राम्रो छ।
अर्कै ग्यास मात्रै बनाउनुहोस् न रबिन, ग्यास बनाउनुहोस् है।
सो यतापट्टि चाहिँ छ हाम्रो विकास दाको, विकास दाले ल्याउनु भएको छ यो हाई कन्सुलेसन म्याटुलाटा, एकदमै राम्रो।
अँ आज भेरिगेटेड चाहिँ आइटम बेसी छ,
आज एकदमै सबै नै भेरिगेटेड मात्रै। यो चाहिँ क्रिस्टलियम चाहिँ मलाई एकदमै मनपर्ने एन्थोरियम हो फोलिएजमा है।
एक दुईवटा मात्रै भेरिगेटेड छैन। दिदी मर्निङ।
अनि फ्याट बोय कता भएको, अनि यो के भन्छ मन्स्टेरा है, यस्तो यस्तो छ टोटली आज चाहिँ भेरिगेटेड हेरे नि त दादा, दादा आज भेरिगेटेड हेरे हो।
आज तर एउटा मिसिङ भयो मेरो, ट्रे ल्याइनँ रहेछु।
के चाहिँ ट्रे चाहिँ ल्याउनु भएन है, दादाले चाहिँ यति धेरै पुछ्नुहुन्छ हो। अनि देखाउनु पर्दा यतापट्टि चाहिँ मेरो लालुपाते छ है, जस्तो यो व्हाइट भयो, यो आइस क्रिस्टल भयो होइन, अनि यो के भन्छ येलो ग्लिटर, अनि मिकी माउस हो। मेरो लास्ट स्टक हो, यति नै छ, घरमा छैन अब चाहिँ चलाउने। अनि यो स्काई स्टार पनि घरमा छैन, यति नै छ है। अनि यो चाहिँ मेरो मन्स्टेरा, अनि यो इपी मार्बल एकदमै दामी भइरहेछ।
के चाहिँ
अनि यो सिजनियम, तपाईँहरूलाई सिजनियम चाहियो भनेदेखिलाई मसँग छ, तर मिक्स कलरमा लिनुपर्ने हुन्छ है त, देख्न सक्नुहुन्छ तपाईँहरूले।
के भन्छ बजारमा?
अनि यो चाहिँ हो मेरोमा रहेको पिङ्क प्रिन्सेस। यो साइजमा तपाईँहरूलाई पिङ्क प्रिन्सेस चाहियो भने मसँग एभाइलेबल छ। सिङ्गोनियम भेराइटी पनि मसँग छ प्रशस्तै डिफ्रेन्ट भेराइटीमा। अनि पोथोस भेराइटीमा पनि तपाईँहरूले पाउनुहुन्छ, जस्तो यो साटिन पोथोस, स्लिपिङ पोथोस होइन, मन्जुला अनि यो मार्बल क्विन, डिफ्रेन्ट भेराइटिजको छ। योहरू पनि तपाईँहरूले मसँग पाउनु सक्नुहुन्छ। अनि फ्याट बोय, यो साइजको फ्याट बोय पाउनु सक्नुहुन्छ। यो एन्जोय पोथोस जाइन्टमा। अनि यो मैले अस्तिको भिडियोमा पनि भन्दै गरेको यो सिङ्गोनियम स्यापेन्सी भेरिगेटेडमा, यो पनि मसँग प्रशस्त छ। कटिङ प्लान्ट छ मेरो आफ्नो प्रपोजिसन, तपाईँहरूले चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। नानी गीत सानो भन्नु। अनि यो फिडल लिफ है, यो चाहिँ सानो साइजमा छ भनेदेखिलाई मेरोमा 2.5 फिटहरूको फिडल लिफ आइसकेको छ। सो तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ रिटेल पनि है। अनि अर्को कुरा भन्नुपर्दा मेरोमा कोब्रा फन छ। साइज देखाउनु पर्दा यो चाहिँ सबैभन्दा सानो साइज हो मेरो, त्यसपछि अलिकति यो बुसी साइज छ है। अनि योभन्दा अलिक ठुलो साइजहरू अब मसँग एकदमै एभाइलेबल छ, यहाँनिर छैन तर मसँग छ। तपाईँहरूलाई छेउबाट देखाइदिनु पऱ्यो है। योहरू चाहिँ सानो साइजहरू लिएर आएको हो मैले, योभन्दा ठुलो साइजहरू छ। सो तपाईँहरूलाई यदि चाहिएको छ भनेदेखिलाई कोब्रा फनको लागि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि यो ब्ल्याक जिजी पनि छ। अनि मसँग यो थाई कन्सुलेसन पनि छ। यो चाहिँ भयो मेरो आज बिहिबारे हाटमा रहेको सामान है, मैले आज ल्याएको सामान। सो तपाईँहरूको लागि मैले यो मेरो भिडियो देखाउँदैछु। अनि म अब बादमा बिस्तारै बिस्तारै आउँदैछ नि त, सो अरूहरूले के के ल्याएको छ म तपाईँहरूलाई देखाउने छु है त। अनि यहाँनिर अजित दादाले एकदम फोकस गर अजित दादालाई।
हेलो,
अजित दादाले एकदम खतरनाक खतरनाक।
गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ दादा, बिहिबारे हाटदेखि भेरिगेटेड पेरु यो बाट सुरुवात।
भेरिगेटेड पेरु बाट सुरुवात है।
सो दादाकोमा चाहिँ यति दामी दामी प्लान्टहरू छ, एक दिन घरमा गएर दादाकोमा गएर भिडियो बनाउँछु।
प्लान्टहरू अहिले दामी दामी भएको छ, नयाँ नयाँ।
दामी भइरहेछ। अनि यहाँ दादाले लालुपातेहरू ल्याउनु भएछ हो।
Thank you तपाईँलाई।
अब चाहिँ यो कर्ली पिङ्कको सिजन हो खासमा हो भने चाहिँ यो चाहिँ कर्ली पिङ्क भनिन्छ। यसलाई चाहिँ ह्याङ्गिङको लागि एकदमै दामी। यो चाहिँ अरू बेला चाहिँ यो चाहिँ प्यारोट ग्रिन हुन्छ मैले भनिरहेको हो। तर अब चाहिँ विन्टरमा चाहिँ यति मिठो पिङ्क हुन्छ, यो अझै भएको छैन है दादा, यति मिठो पिङ्क हुन्छ यो चाहिँ हो, कलर चेन्ज हुन्छ। त्यही कारणले गर्दा यसलाई कर्ली पिङ्क, यसको लिफ पनि कर्लिङ कर्लिङ हुन्छ। यसलाई चाहिँ तपाईँहरूले जति बुसी बनाए त्यति दामी हुन्छ। अनि यहाँ दादाकोमा हुकोडाई देख्दैछु मैले है। अनि यो पेपरमियाको भेराइटिज, यो हेजिङ प्लान्टहरू होइन, पार्टी टाइमहरू, अनि यो डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको प्लान्ट्सहरू देखिरहेको छु। तपाईँहरूले यस्तो प्लान्ट्सहरू चाहिँ घरको लागि चाहिएको छ भनेदेखिलाई बिहिबारे हाटमा आउनुहोस्। तपाईँहरूले डिफ्रेन्ट भेराइटीमा डिफ्रेन्ट प्राइसमा है, तपाईँहरूलाई एकदम पोसाउने प्राइसहरूमा पाउनुहुन्छ है त। अनि दादा के छ खबर? दादाकोमा एक दुईवटा नयाँ नयाँ प्लान्टहरू एकदम दामी दामी आएको छ भनेको सुन्दैछु खबर। म चाहिँ आएको छुइनँ तर कस्टमरकोबाट नि। सो यहाँ चाहिँ छ हाम्रो आन्टीकोमा पन्चटिया, कस्तो राम्रो कलर आउँदो रहेछ यो त, इँटा कलर राम्रो उज्यालो कलर आउँदो रहेछ नि।
दामी आउँछ कलर।
अनि पिङ्क पनि छ, अनि रेड पनि छ, अनि यो येल्लो बगानबेली पनि छ। अनि यो अर्को कस्तो मजाले फुलेको रहेछ बगानबेली आज अगर बगानबेली। अनि जेरेनियम पनि रहेछ आन्टीकोमा, राम्रो राम्रो कलर। यहाँ हाम्रो आन्टी फोकस गर। यहाँ पलाइको यहाँ गइसकेछ। अनि हाम्रो यहाँ बिचमा चाहिँ रहनु भएको छ कृष्ण दाजु।
बिचमा चाहिँ कृष्ण दाजु बस्नु भएको छ।
कृष्ण दाजुले चाहिँ बिचमा यहाँ ओगट्नु भएको छ भन्दै अरे नि।
मेरो चिज त सकियो पनि,
दादाले चाहिँ यहाँनिर सब्जी राख्नु भएको छ होइन, जस्ट यो सक्यो पनि।
सकियो पनि। अब
अनि यहाँ मुला राख्नु भएको रहेछ मजाले, यो बस्तीको एकदम प्योर। अर्को कुरा चाहिँ यहाँ दादाकोमा चाहिँ घिउ खारेको पनि पाउँछ, नखारेको पनि पाउँछ।
यो
तपाईँहरूलाई चाहियो भने ओरिजिनल घिउ तपाईँहरूले जस्तो चाहियो त्यस्तै पाउनुहुन्छ।
जस्तो चाहे त्यस्तै पाउँछ।
सुनिहाल्नु भयो, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है। दादा यहाँ रहनु भएको छ यहाँनिर, फोकस गर।
एकदम। नमस्कार।
सो हाम्रो बिहिबारे हाट सुरु भइसकेको छ है। अब अहिले चाहिँ म उतातिर जानु सक्दिनँ किनभने तपाईँहरूलाई थाहा भएकै कुरा हो, म दिउँसो एकछिन एकछिन निक्लिने गर्छु अनि त्यतिखेर कभरअप गर्नेछु है। अनि यो मेरोमा नजिक नजिकमा भएको मैले दोकानहरू चाहिँ अहिले नै कभर गरिहालेको, किनभने म भ्याउँदिनँ नि त, फेरि दोकानमा बस्नुपर्ने हुन्छ। कस्टमरहरू आए पनि नआए पनि कस्टमरहरूले सोधिरहेको हुन्छ, अनि मेरो काम हो भन्ने बताउने होइन, उहाँहरूले लगे पनि नलगे पनि। सो होप अब विन्टर लागेको छ होइन, अनि अब सबैको छुट्टीहरू पनि हुन्छ। एकपल्ट तपाईँहरू हाम्रो कालिम्पोङको बिहिबारे हाट घुम्न आउनु नभुल्नु होला है त। अहिले चाहिँ भन्ने छु म हाट बजारभित्र एक राउन्ड मारेको, अब त नभ्याएर फिन्नी ला सक्यो।
फिर्नी किन्न आएको हेर्नु नि, सकिएछ फिर्नी भगवान्। 3 पनि बजेको छैन, 2 पनि बजेको छैन, फिर्नी सकिएछ। के लानु अब? कम्ती ल्यायो आज हेर्नु नि। सो अहिले चाहिँ भइसकेको छ कति, 3 बज्नु लाग्यो हो। अनि रात पनि पर्नु थाल्यो, के छिटो रात पऱ्यो हो। यहाँ विकास दाहरू छ, अघि एकछिन भिड भएको थियो, अहिले खाली। अनि फेरि अहिले म दिउँसो भिडियो बनाइरहेको छु। अजदासँग बात छ। यहाँ कसले मेरो फुल लडाएर पनि गएछ, जसले पनि हेर्नु हुँदैछ हो। 250को फुल हो यो चाहिँ, तिर्नुपर्ने थियो तपाईँहरूले जसले पनि लडाएको। मैले एकदम यो चाहिँ आज चाहिँ मैले भिडियो बनाउने एकदमै बाध्य भएँ, किनभने हप्तै पछि एउटा न एउटा फुल भाँचेर, एउटा मात्रै होइन दुईवटा फुल भाँचिदिरहेको, के गरिदिरहेको, किनभने फुल चाहिँ यस्तो सेन्सिटिभ हुन्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यो पनि यो के अरे लालुपाते चाहिँ एकदमै बिहान पनि यो भाँचिदिइरहेको थियो यहाँनिर, खै कता गयो यी, यहाँनिर भाँचेर चाहिँ यहीँ छोडिराखिदिएको थियो। तपाईँहरूलाई बिस्तारै गरिदिनुहोस् न भन्दाखेरि तपाईँहरू रिसाउनुहुन्छ होइन, किनभने हामीलाई चाहिँ याद छ कतिको सेन्सिटिभ हुन्छ भनेर। अहिले पनि यहाँ फुल लडाएर पनि गइदिनु भएछ, त्यो पनि मैले देखिनँ, म बिजी थिएँ होइन। अनि अर्को कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, मैले आज बगानबेली बेच्नु ल्याएको थिएँ होइन, म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हो। अनि यो बगानबेली चाहिँ सबै नयाँ कलर हो, तपाईँहरूले पनि थाहा भएको कुरा हो, कलरहरू देखेरै थाहा भइहाल्छ होइन। अब यहाँनिर प्राइस पनि डिफ्रेन्ट छ, अनि अलिअलि मिल्छ पनि, जति भनेको छ त्यति ठ्याक्कै तपाईँहरूले दिने पनि, अब ठ्याक्कै त्यति नै लिन्छ, दिँदैन पनि, हामी अलिअलि मिलाइ पनि लिन्छ होइन। अन्त त्यसमा पनि तपाईँहरूले भन्नुहुन्छ यति महँगो यस्तो यस्तो भन्नुहुन्छ होइन। अब महँगो किन हुन्छ त्यो पनि तपाईँहरूले एकपल्ट बुझ्नुहोस् होइन, किनभने मलहरू किन्नुपर्छ, पट किन्नुपर्छ, फुलको बिरुवा किन्नुपर्छ, कटिङ लाउँदा कति बाँच्छ, पानी हाल्नुपर्छ, त्यसलाई कति केयर गर्नुपर्छ, यतिको बनाउनुको लागि कति समय दिनुपर्छ होइन। तपाईँहरूले सजिलोसँगले भन्नुहुन्छ, तर दुःख धेरै छ फुलको लागि।
बिहान
यहाँ हेर्नुहोस्, बिहान भाँचेर ए छोडिराखिदिएको थियो। यस्तो चाहिँ नगरिदिनुहोस् होइन, हाम्रो पनि दुःख हो, तपाईँहरूले सजिलोसँगले देखेर गएको जस्तो चाहिँ हुँदैन। मलाई एकदमै मन दुखेर मैले यो भिडियो बनाएको।
यसरी हेर्छ कि
आज त यहाँ कसरी हिँड्छ यहाँनिर यी देखाइ पनि दिँदैछ होइन।
हेर्छ नगर्ने के हो यस्तो भन्छ, टक्कै भाँच्यो नि अन्त।
अनि अर्को कुरा चाहिँ यसरी ज्याकेटहरू लगाएको हुन्छ, विन्टर हो नि त, अनि यसरी फ्यालालालाला गरेर नहिँडिदिनुहोस्, ब्यागहरू बोकेको हुन्छ, घससस गरेर नहिँडिदिनुहोस्, सौदाहरू हुन्छ होइन। अब बजार हो नि, कन्जस्टेड हुन्छ, अलिकति तपाईँहरूले जोगेर हिँड्नुहोस्, किनभने हामी पनि जोगेर हिँड्छ, हामीलाई याद छ होइन। त्यो चाहिँ तपाईँहरूले कन्सियस हुनुपर्छ त्यो कुराहरूमा चाहिँ होइन। तपाईँले रिसाएर भनेको भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, मलाई चाहिँ तर मैले चाहिँ यो कुरा चाहिँ मन दुखेर भनेको आज चाहिँ, किनभने मेरो हप्तै पछि फुल लडाइदिएको हुन्छ, भाँचिदिइरहेको हुन्छ, तपाईँहरू भन्दाखेरि एकदमै धेरै रिसाउँछ। थाहा छ मलाई पनि, हामी पनि गर्छ भन्छ, तर त्यस्तो होइन। घरमा एउटा फुल रोपेको ल धेरै यहाँनिर बेच्नु ल्याएकोमा फरक हुन्छ है। त्यो पनि मेरो पनि नजिक होइन, म धेरै टाढोबाट आउनुपर्छ, मेरो पनि छैन, मेरो 2 घन्टा टाढो भएर आउनुपर्छ।
यो सेतोबाट छैन। ठिक छ।
2 घन्टा दूरबाट आएर मैले पनि बेच्नुपर्छ। म पनि एउटा दुःख गरेर आएको मान्छे हो, दुःख गर्नु नै आएको हो यहाँ, त्यसै आएको होइन, फ्रीमा पनि बसेको छुइनँ हो। सो तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनुहोस्। तपाईँहरूले जे भन्नु चाहनुहुन्छ यसमा तपाईँहरूले भन्नुहोस् होइन, रिसायो भन्नुहोस्, चाहे जेसुकै होस्, तर मलाई चाहिँ एकदमै आज चाहिँ मन दुखेरै मैले यो भिडियो बनाइरहेको चाहिँ भइरहेको छ बेलुकाको समय। सो दोकानहरू आज त छ त हौ। आज चाहिँ यो चाहिँ क्रिसमसले गर्दा होला सायद अझै पनि स्टेप भिडभाड छ परसँग हो। एक दुईवटा दोकानहरू चाहिँ उठाउँदैछ। अनि मेरो दोकान यो घटेर उता उता सर्दैछ, यहाँ अगाडि आइपुगेको छ, अलिकति रहेको छ। ओहो, यहाँ विकास दा ताली मार्नु थाल्यो after a long time. One and only hero दादा हो। यस्तो चाहिँ हामीलाई छोडेर कुनै कता जानुभयो, ठिकै छ, तर पनि यस्तो चल्दैछ। हाँ, फेरि ब्याक भयो। सो भिडभाडहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो चाहिँ हो हाम्रो क्रिसमसको, यो सायद अर्को हप्ता चाहिँ क्रिसमस पर्छ। सो आजको मेरो भिडियो पनि यहीँसँग हुनेछ है। अनि फेरि अर्को भिडियोमा भेटौँला, अर्को हप्ताको भिडियोमा, किनभने अरू भिडियो त मैले त्यसै पनि हाल्नु पाएको छुइनँ, बनाउनु पनि पाएको छुइनँ होइन।
एकदम रोडैमा रोडमा उत्रेर देखिहाल्छ।
अब त्यस्तै छ, बिजी छ, लाइफ चलिरहेछ होइन। अब अहिले सिजन फ्लावर्सहरू एकदमै चलिरहेछ नि त, त्यो भएर एकदमै बिजी हुन्छ होइन।
होइन, यहाँदेखि यसो यसै हो।
अब तपाईँहरूलाई मनपर्छ भनेर नै म आशा गर्दछु है।
अँ
अब के गर्नु, दुःख सुख चलाइरहेको छु, त्यस्तो त खासै त हुनु सक्दैन होइन।
हो नि अन्त। ए हो।
अब मेरोमा जे छ मैले त्यही मात्रै देखाइरहेको छु है। तपाईँहरू इरिटेट पनि हुन्छ होला होइन, तर पनि के गर्नु, अब हाम्रो कामै यही भइसकेपछि हामीहरूले यही देखाउनु जरुरी छ, करै पर्छ। सो यति नै भन्दै है यो हप्ताको भिडियो चाहिँ म यहीँ क्लोज गर्नु पर्यो। फेरि अर्को हप्ता भेटौँला, बाई बाई।